ल है साथीहरू, सबलाई नमस्कार छ। जिन्दगीको यथार्थ कथामा तपाईलाई फेरि पनि स्वागत छ। र त्यही 6 वर्षको बालिकाको कथा नै हो यो पनि, आज पनि। र उसले चाहिँ जब उसको मम्मीलाई गर्भवती अवस्थामा घरबाट निकालियो उसको बाजे र सौतेली आमाले, र उसको बुवा चाहिँ सधैँ तराई झरेपछि 6-7 महिनासम्म घरै नजाने अवस्था भए भएर सौतेली आमा र उसको बाजेले मात्रै बढी टर्चर गरेको देखिन्थ्यो होइन। वास्तविक पीडा त अब उसको बुवाकै कारणले हो भन्दा पनि हुन्छ, किनभने उसको बुवाले विवाह गरेर ल्याइसकेपछि कुनै पनि जिम्मेवारी नलिएको देखिन्छ र आफ्नो जुन चाहिँ आफ्नो जेठी श्रीमतीलाई एकदमै महत्त्व दिएको र कान्छी श्रीमतीलाई चाहिँ एकदमै अपहेलित गरे पनि केही नभन्ने अवस्था भएको हुँदाखेरि त्यो अवस्था सिर्जना भयो हो। र जति टर्चर पनि गरेको थियो उसको बाजे र उसको सौतेली आमाले नै गरेको थियो त्यो समाजमा। र जब अर्काको घर त्यो जमिनमा घर बनाएर बस्दाखेरि त्यो बालिकाले 6 क्लासमा पढ्थे। त्यो पढ्दाखेरि उसले बिहान चाहिँ रक्सी बेच्न जानु पर्थ्यो होइन। त्यहाँ पहिला बझाङ्गीहरू चाहिँ लट्ठा काट्न आउँथे, सालको त्यो सल्लाहको लट्ठाहरू काट्न आएर त्यो जङ्गल जङ्गलमा बझाङ्गीहरू बस्थे र उनीहरूलाई रक्सी पुर्याउन जानु पर्थ्यो। उसले बिहान उठेर अनि त्यसपछि उसले त्यहाँबाट फर्केर स्कुल जानु पर्थ्यो। अनि स्कुलबाट फर्किँदाखेरि उसले त्यो पहिलाको त्यो पोकावाला रक्सी, सन्तरास भन्ने रक्सी चाहिँ बोकेर घर ल्याउनु पर्थ्यो होइन, किनभने सबैभन्दा ठुलो सन्तानको रूपमा ऊ नै थियो घरमा र उसले नै आफ्नो मम्मीलाई सघाउने काम गर्थ्यो। र त्यसरी नै त्यही ठाउँमा उसको कान्छी बहिनीको जन्म भएको थियो होइन। एउटा आफ्नो सम्पन्न परिवार सम्पत्ति हुँदाहुँदै पनि अर्काको जमिनमा जन्मिनु परेको पीडा उनीहरूको बेग्लै थियो। उसको कान्छी बहिनीले चाहिँ सबै कुरा हुँदाहुँदै पनि केही नभएको जसरी जन्मिनु परेको अवस्था थियो है साथीहरू। योभन्दा पछाडि चाहिँ अझ भोग्नु परेको कुराहरू चाहिँ म पछि अर्को पार्टमा भन्नेछु। आजलाई यति नै साथीहरू। भन्न जाने नजाने तापनि तर यो चाहिँ यथार्थ कथा हो, यसलाई चाहिँ महसुस गर्नुहोला। यस्तो पीडा चाहिँ अब कसैले पनि भोग्नु नपरोस् भन्ने सिद्धान्तले यो कथा चाहिँ म भन्न गइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला है साथीहरू।